भाइ, फिलिङ कस्तो भइरहेछ भाँडा माझ्दा? हुन्छ कि ढोको लगाएर चढाइदिन्छु म। म चाहिँ भाले समाउन कुदी हेरौँ कि भनेको थियो।
कटोल।
जिरो छैन, जिरो भएको जिरो भुइँमा गिरो चाहिँ हो क्या, कटाउनुहुन्छ क्या। Hey, namaste, welcome back. It's another video, another day, another man त नभनौँ, another man त एउटै हो। सो गाइस, म चाहिँ अहिले पसलमै छु ट्याक्क मिलाएर। सो अनि पसलमा मान्छे कोही छैन अहिले भनेको ट्याक्कै
समझ रहे हो आप?
12 बजेर 39 मिनट भइरहेछ। रोड पनि सान्ने शून्य छ क्या, आनन्दको छ होइन। अनि सो सरी, मैले चाहिँ वाइड एङ्गलबाट देखाउन सक्दिनँ किनकि मेरोमा यो फिचर चाहिँ रहन्छ।
तेज हो रहा है बहुत तेज।
म्यानुअलहरू भएको सामानहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। अनि हाम्रो सानो कान्छो चाहिँ यता के गरिरहेको छ भन्दाखेरि देखाउँ न देखाउँ, एकैचोटि हेर्नु नि त है। कान्छी बुहारी हुन्छ आज चाहिँ, कान्छी कान्छो चाहिँ। अनि मैले चाहिँ घर पनि लिप्छु कहिलेकाहीँ होइन, मम्मीले पनि सघाउनु पर्ने हुन्छ नि त कहिलेकाहीँ कहिलेकाहीँ होइन। आफू मात्रै मम्मीले मात्रै काम लगाउनु हुँदैन क्या प्रायः जसो होइन। हाम्रो चाहिँ अनि छोराछोरी छोरीहरू छैनन्, अनि भएको भनेको त्यही हाम्रो चाहिँ नागै नागा छोराहरू हो क्या, दाजुभाइ दाजुभाइ
बेइज्जती है।
दाजु र भाइ होइन, दाजु र भाइ अनि भाइ भाइ र दाजु। सो अनि हामी काम सघाउँछौँ क्या, म पाइरहेको छु। अनि भाइ चाहिँ अहिले भाँडा माझिरहेको छ फाइनल्ली। नि त हेलो गाइज भन्न, कसरी कुन पोजिसनमा बस्ने होइन, माथि दिन्छ होला। सो भाँडा माझ्दाखेरि चाहिँ हामीले चाहिँ फर्स्ट अफ अल साबुन लगाउने। तपाईँलाई थाहा छ क्या छोरी बुहारीहरूलाई कस्तो थाहा हुँदैन यार, कस्तो भन्नु होइन। सो गाइज यस्तै छ। सो यसले चाहिँ यसलाई गाइज भनिसक्यो। सो चाहिँ आनन्दले मस्त एकदम होइन। भाइ फिलिङ कस्तो भइरहेछ भाँडा माझ्दा? यसो सिकाइदियो नि त भाइ, तरिकाहरू सिकाइदियो नि त भाँडा माझ्दाखेरि कस्तो गर्नुपर्छ भनेर भन्दै नि त यसो क्याटेगोरीहरू।
त्यस्तो अब
ये फंस गया।
Because त्यही
माथि
मेरो चाहिँ भ्लगमा पनि प्रायः जसो खालि माथि घर गएको मात्रै हुन्छ अरे। सो भोलि चाहिँ नयाँ दिन नयाँ सुरुवात होइन, केही गरेर देखाउँछु। भोलिको भिडियोमा अवश्य हेर्नु होला है। यो भाले चाहिँ अब मलाई काटी खान मन लाग्यो कि भाइ, भाले समाम होइन, म चाहिँ भाले समाउन कुदी हेरौँ कि भनेको थियो। झन्डैले मैले अलिकति मात्रै नसमाएको है। सो यस्तै छ। अनि ट्याक्क मिलाएर आज चाहिँ घरकै टुर भ्लग भयो क्या विशेष गरी चाहिँ। आहा है, ट्याक्कै हाम्रो ह्याभिङ गर्ने, म ह्याभिङ गर्छु नि त बिहान बिहान अचेल। अनि यहाँनिर चाहिँ लट्ट टाढोमा ह्याभिङ हान्छु अनि सेटअप हान्छु। यस्तो यस्तो दुख्दो रहेछ क्या ह्याभिङ हान्दाखेरि चाहिँ, यस्तो यस्तो पुलअप चिनअप ह्याभिङ सेटअप के के अनेक गर्दो रहेछ होइन क्या है। अनि अहिले बत्ती छैन। अनि मैले अस्तिको भ्लग हिजो हालेँ थाहा छ, किनकि हाम्रोमा बत्ती छ अलि भएन कि यसो मिलाएर सब्सक्राइब साथ सपोर्ट गरिदिनु होला। म चाहिँ अहिले सक्दिनँ, त्यो एक हातले म गर्न सक्दिनँ। अनि यहाँ न मेरो लुगा सबै गनाइरहेछ क्या, सबै ऊ पानी परेको परेछ यता आउँदै चाहिँ। अनि पानीले गर्दा बत्ती आइरहेको छैन क्या, त्यही भएकोले हो लास्टै घारी भइरहेछ यता आउँदै। अब मम्मीले काम गरेँ भन्नुहुन्थ्यो, मेरो चाहिँ कामै भ्लग हो। यहाँ घारी फाँडै भन्नुहुन्थ्यो, सबै ऊ भइरहेछ क्या, यो झारै झार आइरहेछ। अनि यो हाइपिङ गर्ने ठाउँ चाहिँ यो चाहिँ यति अग्लो छ, कति छ भने 8 फुटको छ यो। अनि म छु 5 फुट 7 इन्च। भेट्छु तर उफ्रेर भेट्छु कहिलेकाहीँ। अनि भाइ खेल गर्नु। अनि यहाँनिर थियो, विशेष गरी यहाँनिर टक्क दुइटा खुट्टा थियो। अस्ति कहिले भ्लगमा मैले तपाईँहरूलाई देखाएको थिएँ, तर चाहिँ मैले यहाँ विस्थापित गरेँ, यता स्थापित गरिदिएँ, किनकि यहाँ पानी पर्छ, अनि झार हुन्छ, अनि सर्पले फेरि बिताइदिन्छ क्या। यहाँ अब घार सर्पहरू धेरै हुन्छ नि त्यता आउँदै। सो आज चाहिँ मैले लिभ लिउँ भनेको थिएँ, तर भ्लग गर्न छोड्नु हुँदैन क्या, टु बी कन्टिन्यू। भ्युज गए पनि नगए पनि त्यस्तो बाल भएन। सो हेरेर सब्सक्राइब गरिदिनु होला, मिलाइकन हेरिदिनु होला। भ्युजै जान्छ जाँदैन, साह्रो टेन्सन लाग्छ क्या भ्युज नआउँदाखेरि त, यसो कट्टा हानेर सड्क्यौँ जस्तो पनि लाग्छ। तर फेरि सोध्छु कि बिरुवा उम्रिनलाई कम्तीमा पनि 2 देखि 3 वर्ष लाग्छ, बिरुवा रोप्नु बित्तिकै फल्दैन भने बत्ती नै छैन, क्याट्याक क्याट्याक पार्ने बत्ती नभइन् क्या, बत्ती छैन क्या फाइनली। अनि हाम्रो अनिल सुनार दादाले चाहिँ अब भिडियो कस्तो हाल्नुहुन्छ भने अलिक फनी फनी फन्टास्टिकवाला हाल्नुहुन्छ, तर भने घर बसी बसी लाख कटाउनुहुन्छ क्या। विशेष त्यो भनेको स्ट्रगल मिहिनेत सङ्घर्ष हो। यो टिकटक भन्ने चाहिँ राजै रहेछ क्या। लाइक भन्नुहोस्, टिकटकमा पहिले भाइरल भएका मान्छे अहिले सब्सक्राइबर लाखौँ सब्सक्राइबरका मालिक भइसके, म चाहिँ किन नहुने होइन। सो मेरो चाहिँ टिकटक ब्यान भएकोले हो, नभए पनि भाइरल भइसक्थेँ।
टिकटक ब्यानले गर्दा मलाई लास्टै घाटा भइरहेछ। यस्तो गर्ने छ, पप पप भइरहेछ होइन। अनि यहाँ चाहिँ के देख्नुहुन्छ, तर युट्युबमा चाहिँ देखाउनु मिल्दैन होला सायद, सरी। यस्तो यो चाहिँ बाइकको चेन हो क्या, तर बाइकको चेन त के यस्तो होला आउँछ। यो चाहिँ हामी कहिले काहीँ सुटिङ गर्छौँ नि त दाजुभाइको होइन, के के रोलहरू के के त्यतातिर गर्ने। सो गाइज सब्सक्राइबहरू गरिदिनु होला मेरो भाइलाई यसो होइन, साथ सपोर्ट पाओस् भन्न चाहनुहुन्छ भने चाहिँ। अनि अस्ति लाग्यो यहाँ ट्राइपोड छँदैछ, ट्राइपोडमा नआउँछ खालि गोदैलाई। यो माइक बोयाको माइक, यो ओरिजिनल अरे हुन्छ, यो ओरिजिनल अरे। अनि यो चाहिँ मलाई बस के छ भन्नु न यहाँ।
देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
अनि यस्तै छ। आज चाहिँ अब हाम्रो डन भाइ भाँडा माझिसकेको छ क्या यसले चाहिँ फाइनली। यसले चाहिँ अब भाँडासाँडा माझ्नु पऱ्यो भने, यस्तो विज्ञापनहरू गर्नु पऱ्यो भने, भाँडासाँडा माझ्नु छ भने चाहिँ यसलाई सम्पर्क गर्नु होला क्या। सस्तोमा माझिदिन्छ होइन भाइ भाँडा? भइगयो त, सस्तोमा माझिदिन्छ यसले भाँडासाँडा एकदम। यसको अनि फोन नम्बर लिइराख्नु होला। नम्बर भन्यो त भाइ?
6060 0 भुइँमा गिरो।
यसले भन्न जानेन। 986060 भएको जिरो भुइँमा गिरो चाहिँ हो क्या। यसको ओरिजिनल फोन नम्बर चाहिँ यसलाई फोन गर्नु होला क्या। टक्क।
त कहाँ आइदिएको, म नआउनु आँटेको।
नआउनु आँटेको? यी कट्टु खोल, यी आउँछ यसले। खोल, कट्टु खोल। हेर्छु म केटा हो कि केटी हो? त केटा हो कि केटी हो? यो केटाहरू त्यही भएर यो अब होइन माथि पछि तल भाले हो कि भनेर नि फेरि। सो त्यही हो। दुनियाँ जमाने है कच्चे है माने है, लेके भी जाए मुझे भी लेके चल।
काँक्रो त्यो पनि।
गर्मीमा काक्लो होइन?
चिसो। चिसो।
एउटा डिउ पनि खाउँ भाइ मिलाएर।
चिसो।
कहाँ युट्युब गर्ने मान्छे यार, युट्युबमा भाइरल हुनु खोजेको मान्छे म यार, म युट्युबमा भ्लगर भन्ने मान्छे होइन। गाउँघरमा चाहिँ मलाई भ्लगर भनिदिन्छ, लास्ट फेरि लाग्छ कि काँक्रो चिर्दैछ हाम्रो डनले। चिसो काँक्रा। ल फोटो फोटो अरे। स्पेसली यो चाहिँ आइफोन 14 प्रो म्याक्स 13 कति छ काँक्रो। अब चाहिँ हाम्रो घरमा पनि काँक्रा फल्दैछ। काँक्रा हानेको भिडियो अफकोर्स आउँदैछ, छिमेकीको काँक्रा हानिदिनु पर्ने छ भिडियोमै देखाएर होइन भाइ। काँक्रा हानिदिनुपर्छ क्या यसपालि चाहिँ। त्यो आँप फलेको रहन्छ। अब आँप पनि हान्नु जानुहुन्थ्यो क्या, भिडियोमा आउँछ फेरि त्यो पनि। अनि सानो परिवार स्ट्रगल जिन्दगी होइन, सङ्घर्ष मेरो सिरानी भन्दै। So good morning guys, this is the next day and see you soon भनिरहेको थिएँ मैले हिजो। So next day is coming soon. अनि अहिले चाहिँ 9 बजिरहेको छ, 9:12 भइरहेको छ। सो म चाहिँ माथितिर पाहाडो देखाएर आएको क्या मान्छेलाई। अनि फोन चार्जमै लाएर माथि गएको थियो, छोडिरहेको थियो। अनि फोन चार्जबाट लिएर जब फर्किँदैछु म चाहिँ, लाइक बाटो त्यही मान्छे त्यही होइन, भ्लग चाहिँ अरू हुन भइरहेछ। सो गाइस तपाईँहरूलाई कस्तो लाग्छ मेरो भ्लग, सो एउटा प्रतिक्रिया दिनु होला। त्यही हो। अनि बाटो पुरै हेर्नु न यस्तो भइरहेछ नि होइन, रातभरि जहिले यहाँ पानी पर्छ अनि लाइन हुँदैन। ओ चाहिँ यहाँ कम हुँदो रहेछ जे पनि भनौँ। यस्तो छ बाटो पुरै। आइफोन बाटो नहल्लिकन हिँड्नु होइन, माइक पनि मैले केही युज गरेको छैन अहिले चाहिँ। अनि कस्तो लाग्छ यसो प्रतिक्रिया दिनु होला भाइलाई होइन। त म तपाईँहरूकै गाउँघरको भाइ हो। एकदम कस्तो चिप्लो यार, भिरै भिर छ, डोजरले खातखुत पार्दैछ कि। अनि हिजो आँप देखाइरहेछ आँपको यता पनि आउँछ होइन। अब 3 दिनको लगातार जोड्न सकिन्छ यसमा। अनि एक्सपेक्ट गरेँ भन्दा चाहिँ लास्टै उ सब्सक्राइबर पनि बढिरहेको छैन, अनि भ्युज पनि आउँदैन। अनि कहिले काहीँ त भिडियो नहाल्नु जस्तो लाग्छ, तर चाहिँ केही होइन, हार्नेवाला छैन। सो त्यही भएर क्या। माइक चाहिँ मैले ल्याएँ, तर माइक बोकेर हिँड्न अल्छी लाग्यो, झ्याउ लाग्यो मलाई। तर अब यस्तो मान्छेलाई सफलता हुन नदिने कुरो भनेकै अल्छी झ्याउ हो क्या। ओहो पानी परेर यार, त म पौडी खेल्न त पानी परेर यार। खोलै खोला भएछ यहाँ, टक्का बढेछ क्या। आम्मा, ठिक छ, आनन्द छ त जिन्दगी होइन। अब के भन्नु, आफ्नो जिन्दगी जस्तै छ, भ्लग गर्दै हिँड्ने। अनि ल अनि ट्याक्क पारेर यस्तो छ क्या। एच चट्ट पारेर पुरै हेर्नु न, अब कुरै नगरौँ यहाँ बोलेर नै मलाई देखाउन मात्रै मन लागिरहेको छ मलाई त।
मेरो भिडियो कस्तो लाग्छ यसो कमेन्ट गरिदिनु होला क्या। टक्क पारेर अर्कै कुरो भइरहेछ। यहाँ चाहिँ ड्रेसअप पनि त्यही छ है। फेरि अब पाखीले धेरै के के देखायो हुन्छ होला त्यो अनुसार। सो यहाँदेखि चाहिँ मैले मेरो माइक्रोफोन बिग्रेको हुनाले मैले चाहिँ अब एक्स्ट्रा भोइस एक सेट गरेँ। सो यो चाहिँ मयम जाने बाटो हो। बाटोको अवस्था चाहिँ यस्तो छ, कन्डिसन चाहिँ होइन। सो ट्याक्क मिलाएर भन्नुपर्दाखेरि चाहिँ अनि म चाहिँ यहाँबाट सट्ट भिडियो खिच्दै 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 आउँछु। सट्ट पारेर कटरको ढुकढुक यतातिर ट्याक्क मिलाएर देखाउँदैछु म चाहिँ। अनि यो चाहिँ बाह्रविसे जाने बाटो, धुपु बाह्रविसे बाटो हो। यस्तो हिलो छ बाटो यो चाहिँ होइन, कुरै नगर्नुहोस् क्या, त्यत्तिको हिलो छ क्या। कन्डिसन त्यस्तो छ कि अब यहाँ चाहिँ म अब भिडियोमा बोल्नुभन्दा पनि आफै भोइस एक्सिट गर्छु अनि गर्छु भनेर। अनि यो बाइक टक्क यो चाहिँ आँगावाला छ, यो चाहिँ गुगल म्यापबाट हेर्दा पनि देखिन्छ, त्यही खालको छ यो चाहिँ। अनि यो चाहिँ पसल एरिया देखिरहेको छ यता चाहिँ। यो उँधो उँधो चाहिँ नि उँधोकोलाई लेब्राङ भन्छ। टक्क हेर्नुहोस् मकै हरियाली होइन, सट्ट मिलाएर भन्नुपर्दाखेरि। सो त्यो चाहिँ कसको तामाङको कि कसको पसल हो यो चाहिँ मलाई थाहा भएन, थाहा पनि भन्न मिल्दैन मलाई चाहिँ सट्ट। अनि अलिअलि घरहरू छन्, जस बस्ती बस्ती छ हाम्रो पाङ्था एरिया। अनि यहाँ पौडी खेल्नको लागि मैले चाहिँ अब यहाँ पुल बनाइदिइरहेको थियो अस्ति। यहाँ स्विमिङ पुल 3 करोड 3.5 करोड खर्च गरेर बनाएको पुल हो क्या यो चाहिँ, स्विमिङ पुल होइन टक्क। अनि यो चाहिँ अब स्कुल एरिया, यो चाहिँ मेरो यता घर देखिरहेछ। सो सट्ट मिलाएर भन्नुपर्दाखेरि चाहिँ सो यस्तै छ, कन्टिन्यू है त। आजको लागि यति नै भ्लग दिन चाहेँ। सो भोलिको भिडियोमा अवश्य पनि भेट्नेछु। नयाँ दिन नयाँ सुरुवात नयाँ भ्लग लिएर म भोलि अवश्य पनि उपस्थित हुनेछु। See you soon next day. तबसम्मको लागि च्यानल सब्सक्राइब मारिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब नबिर्सिनु होला।
But they don't do shit.